If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
Cosmetic अब कन्सर्न भनेको अहिलेको सबै मान्छे भनौँ प्रायःले आफूलाई ब्युटी होइन रिलेटेड अलिकति यङ खोज्छ सबै। तपाईँको अब अहिलेको जेनेरेसन त सबै ब्युटी रिलेटेड नै, सबैलाई नै अलि सुन्दर बन्ने मनै लाग्छ। त्यो भएको कारणले गर्दा अब हाम्रो यहाँ चाहिँ तपाईँको ब्युटी रिलेटेडमा चाहिँ एज अ हेरेर स्किन हेरेर होइन कतिको चाहिने हो, कसैलाई चाहिँ ट्रिटमेन्ट डेली रुटिन केयरबाट ठिक हुने, कसैलाई चाहिँ अलिकति लाइन्सहरू धेरै छ भने चाहिँ बुटक्स चाहियो अथवा त्यो रिलेटेड क्रिम जसले चाहिँ उहाँलाई रिङ्कल कम गरोस्, अलि यङ बनाउन, अलिकति युथ, अलिकति ग्लो साइनी गर्नलाई के गर्नुपर्छ, त्यो हामीले सबै रिगार्डिङ उहाँहरूलाई काउन्सिलिङ गरेर उहाँको स्किन टाइप हेरेर स्किन टाइप कस्तो छ होइन, ओइली छ कि ड्राई छ कि मिक्स छ कि सेन्सिटिभ छ, कम्बिनेसन, त्यो आधारमा चाहिँ हामीले उहाँहरूलाई डिजिज ट्रिटमेन्ट अरे सजेसन दिएर ट्रिटमेन्ट गरेर उहाँलाई चाहिँ अहिलेको उहाँको जुन छ स्किन छ त्योभन्दा त्यसलाई चाहिँ साइनी ग्लो युथफुल बनाउने चाहिँ हाम्रो एम हो। त्यही भएर त्यसलाई नै हामीले ब्युटी रिलेटेड कन्सर्न भन्छौँ। अब डिफ्रेन्ट छ होइन, डिजिज अनुसार कारणहरू धेरै छ। अब यङ एजमा जस्तो टिन एजमा पिम्पल भन्यो भने हर्मोनल चेन्जेस भयो होइन, पिम्पल्सको मेन त हर्मोन भइहाल्यो। अब एन्ड्रोजन हर्मोनले चाहिँ जुन चाहिँ सिबेसियस ग्ल्यान्ड चिल्लो आउने ग्रन्थि हो त्यसलाई हाइपर एक्टिभ बनाएर बनाउने भयो, त्यो भयो। अब कतिपयमा सरसफाइमा ध्यान, जस्तो फङ्गलको कुरा गरौँ होइन, अब गर्मी सुरु भयो झन् फङ्गल धेरै हुन्छ, गर्मी हुन्छ मान्छेको होइन, बाहिरको धुलो धुवा फोहोर भयो, त्यसपछि आएर पसिना जम्छ, त्यो इनग्रोइङ एरियामा युजली पसिना जमेर त्यहाँ फोहोर फङ्गस हुन्छ, त्यसलाई चाहिँ अब सरसफाइमा ध्यान दिनु पऱ्यो होइन, डेली रुटिन केयर गर्नु पऱ्यो, अलिक सरसफाइ, त्यसपछि नुहाएर अलिकति मोइस्चराइजर ड्राई भयो भने चिलाउँछ। अब जस्तो एजिङको अलिकति हाम्रो एज अलिकति ढल्क्यो 60-70 वर्षको होइन बुवा आमा भनौँ, उहाँहरूलाई चाहिँ अब किनभने शरीरमा चाहिँ चिल्लो निकाल्ने ग्रन्थीहरू सुकेर जान्छ, धेरै ड्राई हुन्छ, उहाँहरूले पनि त्यसरी नै मोइस्चराइजर लगाएर केयर गर्नु पऱ्यो। अनि ड्राई भयो भने स्किन इरिटेसन भएर विभिन्न किसिमको एलर्जीहरू आउने हुन्छ। अनि त्यो भएर चाहिँ डिफ्रेन्ट स्टेज र डिफ्रेन्ट रोगको चाहिँ डिफ्रेन्ट चाहिँ कारणहरू हुन्छ। कसैलाई धुलो धुवा एलर्जी हुने भयो, कसैलाई चाहिँ हर्मोनल चेन्जेस, कसैलाई चाहिँ अटो इम्युन डिजिज हुन्छ, कसै कपाल झर्ने समस्याहरू भनौँ होइन, एलोपेसिया एरिएटा। त्यही भएर डिफ्रेन्ट डिजिजको चाहिँ डिफ्रेन्ट कजेसहरू हुने हुन्छ। एज अ जनरल अब स्किन डिजिजको कुरा गर्दा ब्युटी रिलेटेड त अब त्यो फाइन रिङ्कल्स होइन, स्यागी, होलो अलिकति ट्रिटमेन्ट त्यो नै भइहाल्यो एस्थेटिक। अब स्किन डिजिजको कुरा गर्दाखेरि हाम्रो नम्बर वान भनेको पिम्पल्स होइन। पिम्पल्समा नि हाम्रोमा धेरै एडभान्स ट्रिटमेन्टहरू छ। हामीले युजली ओरल एन्टिबायोटिक चाहिँ दिँदैनौँ होइन मैले, अनि त्यो बाहेक चाहिँ अरू पिडिटी होइन, एकासिया भन्ने अरू धेरै डिफ्रेन्ट ट्रिटमेन्ट, एडभान्स ट्रिटमेन्ट जुन चाहिँ नेपालमै छैन त्यो चाहिँ हाम्रो यो हस्पिटलमा छ। त्यो भयो। त्यो बाहेक मेलाज्माको पनि त्यस्तै भनौँ, चाया पोतो जसको त्यसको पनि राम्रो राम्रो ट्रिटमेन्ट छ होइन। त्यो चाहिँ टिन एजमा चाहिँ पिम्पल भयो, अलिकति ओल्ड एजमा फिमेलमा मोस्टली भनेपछि मेलाज्मा भयो। त्यो बाहेक एज अ जनरल भनेपछि धेरैलाई चाहिँ फङ्गल होइन इन्फेक्सन इन ग्रोइङमा इच हुने अलिकति होइन, धेरै केयर नगरेर त्यो कति ठुल्ठुलो फङ्गस डिजिज लिएर होइन जसलाई चाहिँ दाँत भन्छ त्यसको आउँछ। त्यसपछि बच्चाहरू त्यस्तै छ, धेरै बच्चाहरू जसलाई चाहिँ होइन फेसमा चाहिँ अलिकति सेतो दाग हुने, डिफ्रेन्ट बच्चाहरूको एलर्जी ऱ्यासहरू बच्चाहरूमा त्यो कमन छ, पिएल बा तिनीहरू बच्चाहरू आउँछ। त्यो बाहेक प्रेग्नेन्सी लेडीहरू आउँछ जसलाई चाहिँ प्रेग्नेन्सीमा स्किनको प्रब्लम छ होइन, पिपिडी भन्छौँ, त्यो चाहिँ चिलाउने प्रब्लम तिनीहरू आउँछ। ओल्डमा जिरोसिस जसलाई चाहिँ ड्राई भएर एकदमै चिलाउने, कति मान्छे यहाँ ओल्ड होइन हाम्रो नागरिक भनौँ जो चाहिँ एकदमै होइन कति ट्रिटमेन्ट गरेर अहिलेसम्म ठिक नभएर हाम्रो आएर एकदमै राम्रो ठिक भएर होइन एकदमै चिलाउने, काउन्सिलिङ धेरै नभएर उनीहरूलाई चाहिँ त्यो प्रब्लम। त्यही भएर बच्चादेखि बुढोसम्म हाम्रोमा सबै किसिमको पेसेन्ट्सहरू आउनुहुन्छ र डिफ्रेन्ट एजमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्टको कन्सर्न हुन्छ, डिफ्रेन्ट चाहिँ उहाँलाई डिजिज हुन्छ। त्यो भएर हामीले बच्चादेखि बुढोसम्म सबैको स्किन केयर प्लस एस्थेटिक दुइटैलाई चाहिँ हामीले फोकस गरेर गर्छौँ। स्किन डिजिजमा त्यति साह्रो भ्रम त छैन, तर एउटा दुइटा रोग छ जसमा चाहिँ अलिकति हामीलाई चित्त बुझ्दैन र पेसेन्टहरू पनि अलिकति पेसेन्टहरूलाई नै मार्का पऱ्यो। जस्तो एउटा भनौँ भिटिलिगो होइन, मेरोमा यति धेरै पेसेन्टहरू आउनुहुन्छ, धेरैको एकदमै आउटकम पनि धेरै नै राम्रो छ होइन। र भिटिलिगो भने दुबी भन्छौँ जुन होइन, सेतो हुने पार्ट, फेसमा सेतो हुने, उहाँहरूलाई बाहिर एक्सपोज हुँदा पनि कति मान्छेले चाहिँ उहाँहरूलाई आफैले यहाँ आएर चित्त हामीलाई भन्नुहुन्छ होइन, अब यो के कुष्ठरोग भनिदिन्छ अनि कसैलाई सर्ने हो भनेर कसैले छुन आउँदैन, कसैले कुरा गर्न आउँदैन, हामीलाई कति समस्या हुन्छ भन्ने हुन्छ। त्यो चाहिँ अब जनताले बुझेको छैन धेरै श्रम, किनभने कुष्ठरोग चाहिँ डिफ्रेन्ट हो, जुन चाहिँ दुबी हो त्यो सर्दै सर्दैन होइन। जसलाई इफेक्ट छ त्यो पर्सन मात्र त भिक्टिम हो, उहाँले मात्र अरे त्यो रोगको समस्या बुझ्न सक्नुहुन्छ। अरूलाई चाहिँ के सोध्छ भने चाहिँ हाम्रो सोसाइटीमा यो त कुष्ठरोग हो, अरूसँग कुरा गऱ्यो भने सर्छ, उहाँसँग बोल्न नहुने धेरै भ्रमहरू छन्। त्यही भएर दुबीमा कसैलाई पनि सर्दैन। यो पनि म जनचेतना सबै सर्वसाधारणलाई भन्न चाहन्छु, दुबीहरूलाई सर्दै सर्दैन। तपाईँले हात मिलाउनुहोस्, उहाँसँग अँगालो गर्नुहोस्, कुराकानी गर्नुहोस्, केही सर्दैन। त्यही भएर उहाँहरूलाई चाहिँ मेन्टली पनि एकदम टर्चर हुन्छ कि, किनभने हाम्रो नेपाली समाजमा अलिकति त्यस्तो भयो भने कुरा नगरिदिने, अझ पछि गएर कुरा गर्ने, ए हामीलाई सर्ने हो कि यो यस्तो रोग हो भनेर उहाँहरूलाई मेन्टल टर्चर हुन्छ। त्यही भएर एउटा यो कुष्ठरोगको बिरामीहरूले चाहिँ धेरै नै दुःख व्यक्त गर्छन्, त्यो चाहिँ छ। धेरै कुरा यो राम्रो क्वेसन हो, धेरै कुरा चाहिँ घरमा पनि समाधान गर्न सकिन्छ। Usually routine care, skin care चाहिँ गर्नुपर्ने आवश्यक हुन्छ होइन। अब डिजिज भइसक्यो भनेपछि त डक्टरकोमा गएर गर्नै पर्यो। अब अलिकति एजिङ भयो त्यसलाई करेक्सन गर्नु पर्यो भनेपछि त डक्टरकोमा आउनु पर्यो होइन, हाम्रोमा आएर ट्रिटमेन्ट नै हुन्छ। तर रुटिन केयर चाहिँ गऱ्यो भने एज अ होल स्किन चाहिँ हेल्दी हुन्छ। रुटिन केयरमा बिहानैदेखि भनौँ, फेसैको कुरा गर्दाखेरि बिहानै उठेर जेन्टल क्लिन्जिङ गर्ने, कुन टाइपको स्किन छ त्यही आधारमा क्लिन्जिङ गर्नु पर्यो। ओइली छ भने अलिक एक्सफोलिएटिभ होइन, अलिक ड्राई गर्ने, त्यही हिसाबले ड्राई छ भने अलिकति जेन्टल क्लिन्जिङ होइन, सेन्सिटिभ छ भने त्यही आधारमा क्लिन्जिङ गर्नु पऱ्यो। त्यो डिफ्रेन्ट टाइपले क्लिन्जिङ गर्नु पऱ्यो। त्यसपछि मोइस्चराइजर, स्किनलाई मोस्टली चाहिने भनेको मोइस्चराइजर हो होइन। ड्राई छ भने अलिकति धेरै मोइस्चराइजर होइन, ओइली छ भने चाहिँ त्यही आधारको जेल बेस्ड मोइस्चराइजर त्यसरी गरेर त्यसपछि आएर सन प्रोटेक्सन धेरै नै जरुरी छ। अहिलेकोमा चाहिँ सन प्रोटेक्सनले गर्दा चाहिँ तपाईँको सनले गर्दा चाहिँ सनमा हुने अल्ट्राभायोलेट ए र बीले गर्दा चाहिँ रिङ्कल ल्याउने होइन, त्यसपछि अलि स्यागी स्किन, अनि पछि कोलेजनलाई ड्यामेज गर्ने, पिगमेन्टेसन ल्याउने, स्किन इरिटेसन गर्ने, स्किन एलर्जी गर्ने होइन। लङ टर्म धेरै एक्सपोज भयो भने अझ हामी एसियनमा त मेलानिन हुन्छ जसले गर्दा चाहिँ क्यान्सर हुँदैन, तर व्हाइट स्किन टाइपहरूलाई हेर्नुभयो भने उहाँहरूको लङ टर्ममा चाहिँ अझ स्किन क्यान्सर। अनि मैले स्किन क्यान्सरमा धेरै रिसर्चहरू पनि फोकस गरेको छु। त्यो भएको कारणले गर्दा सन प्रोटेक्सन पनि धेरै भयो। त्यो भएर सनस्क्रिन चाहिँ सबैलाई रेकमेन्ड गर्छु होइन। सनस्क्रिन लगायो भने चाहिँ अल्ट्राभायोलेट ए र बीबाट जोगियो, त्यसले गर्दा चाहिँ अलिकति के अरे स्किनलाई हुने ड्यामेज रोकियो, त्यो चाहिँ भयो। त्यही भएर फेस वास, मोइस्चराइजर, सनस्क्रिन होइन, त्यो चाहिँ रुटिन हुनु पऱ्यो। डेली बाथ गरे पनि हामीले स्किनलाई चाहिँ ड्राई हाइड्रेट गर्नलाई चाहिँ मोइस्चराइजर चाहिँ इमिडिएट आफ्टर लगाउनु चाहिँ पर्छ। फेसमा पनि मोइस्चराइजर लगाउने भनेकै धेरैले चाहिँ बुझे आउँदैन। अहिले फेस वास गर्छ, मोइस्चराइजर 1-2 घन्टापछि लगाउँछ, त्यति साह्रो काम गर्दैन। त्यही भएर immediate after face wash towel पुस्ने, मोइस्चराइजर लगाउने त्यो गर्नुपर्छ। त्यो बाहेक रुटिन डेली हेबिट भयो अनि एक्सर्साइज भयो, ड्रिङ्क यो चाहिँ वाटरको होइन अमाउन्ट पनि, वाटर पनि मजाले लिनु पऱ्यो। अनि डेलीको एबाउट खानेकुरा भयो, फ्रुट्स भयो, एक्सर्साइज भयो, यो त रुटिन गऱ्यो भने चाहिँ स्किन।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।